कति रात रोडमा सुत्नुभयो?
म आधी महिना जति सुतेँ होला।
आधी महिनै पुरै?
हजुर हजुर हजुर, त्यो रेडन पुलको रामेछाप रेस्टुरेन्टको यता कुना अर्को घर छ, पाँच तले छ तले घर छ, त्यसको कुना छ। पहिला रामेछापको अगाडि सुत्थेँ। सबैजनाले खिली उडाउन थाले, कस्तो मान्छे पागल होला, कस्तो मान्छे खाते होला भनेर। अनि त्यसमा नि मैले एउटा गीत बनाएको छु, हजुरले। मेरो बेता यहाँ अरू कोला के त आए, मन मनै जलिरहेको छ कुनी कता कता, के भइरहेछ कुनी हेर आज यता, यस्तो छ पारा मेरो जहाँ गए पनि म त एकछिन पनि टिक्दिनँ, ए ए एकछिन पनि टिक्दिनँ। य य जाडो महिनामा अब कपडा नओढिकन त अब मरिन्छ होइन। अब कस्तो भन्दाखेरि अब ओढ्ने एउटा भन्दा थिएन मसँग ओढ्ने होइन, जस्तो भए पनि अलिकति सकेसम्म मैले कोसिस गरेर सुतेँ।
के हुन्थ्यो ओढ्ने कपडा?
अब 10 रुपियाँको स्लिपिङ ट्याब्लेट हुन्छ नि, अब फिल्मतिर हेरेँ, अब मलाई त के थाहा होइन सर। काठमाडौँमा अहिले गलीको भुसे कुकुर जस्तै हिँडिरहेको छु होइन। अब कसैको आमा बाउ देख्यो भने मलाई पनि मनमा कस्तो लाग्छ क्या, मेरो पनि आमा बाबा है, मेरो पनि अहिले यस्तै बाउ धनी भए होइन, मेरो पनि यस्तै बाउ अहिले धनी भए, अहिले म पनि यसरी रोडमा सुतेर हिँड्नु पर्दैन थियो होला होइन, मागेर हिँड्नु पर्दैन थियो होला। यसरी दाइ मैले यो लेख्दैछु, मैले यो गीत लेखेको छु होइन, म यो गर्न सक्छु, यो गर्न सक्छु भनेर प्रतिभा देखाउनु पर्दैन थियो होला अरूलाई होइन। अरूले कला मेरो लुट्दैन थियो होला होइन। मैले गएर सिधै गएर बाउआमाले मेरो गीत रेकर्डिङ गराइदिन्थ्यो होला होइन। तर के भन्नु, अब भाग्य यसो लिएर आएछु होइन। बिटेनको हजुर सुत्नु परेको छैन बोडा औडी, के होला भोलि, सपना बुझ्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धनको मनलाई जब घर मैले छाडी गएको थिएँ, रातिको वर्ष 10 वर्ष म खाडीमाथि विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु परा घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त।
ए भिटेनको ल सुनाउनु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, हामीसँग आज सामुएल नेपाली हुनुहुन्छ। सिन्धुपाल्चोकमा जन्मिएका सामुएल नेपाली काठमाडौँको रोडमा पनि सुते र उनको क्षमता निकै राम्रो छ। उनले ऱ्याप पनि राम्रो हान्छन्, त्यस्तै गरी क्यारिकेचर, र अहिले सामुएल भाइको स्वरमा एउटा गीत पनि रेकर्डिङ भएको छ। आज हामी भाइको पछिल्लो अवस्था के कसो छ भनेर चाहिँ उहाँसँग भेटिएका छौँ र विशेष त उहाँको कथा व्यथा पनि छुट्टै छ। उहाँ कहाँ बस्ने कहाँ खाने भन्ने टुङ्गो छैन, कहिले कहाँ खाने र कहिले कहाँ सुत्ने, एउटा घर न घाटको जस्तो अवस्थामा हुनुहुन्छ सामुएल भाइ। र उहाँलाई केही समय अगाडि हाम्रै भिडियो हेरेर देश विदेशबाट केही महानुभावहरूले केही आर्थिक सहयोग पनि गर्दै आउनुभएको थियो र अहिले के छ कसो छ, उहाँ कसरी बाँचिरहनु भएको छ, हामी यो विषयमा समग्र कुराकानी गर्छौँ। सामुएल भाइ, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै के छ हालखबर?
अब हालखबर जहिले यस्तै अब।
यस्तै नै हो।
हजुर, अब कहिले पनि जन्मेदेखि अहिलेसम्म खुसी हुन एकचोटि पनि सकेको छुइनँ होइन। अब के भन्नु, अब जन्मेदेखि यस्तो जन्मिएको छु होइन। अब यो मेरो गल्ती पनि होइन होइन, अब कसैको गल्ती पनि होइन होला, अब मलाई के थाहा के भयो
तपाईँको अनुहारमा त हँसिलो देखिन्छ त फेरि।
होइन। जहिले पनि रमाउन चाहन्छु होइन। म अब कस्तो भन्दाखेरि अब म हुन त मेरो पनि अब आमा छैन होइन, अब आमा छैन, बाबा भए पनि अलि बाबा पनि एकदमै दुःख पाउनु भएको छ बाबाले पनि होइन। बाबाले पनि अलिकति अब कस्तो भन्नु, बाबाले पनि अलिकति गाह्रो भएको जस्तो छ होइन। अनि बाबाले पनि कमाउनु हुन्न, मैले पनि पैसा कमाउन्न होइन। त्यही भएर कस्तो लाग्छ, अब काठमाडौँमा आइरहेको छु अहिले, काठमाडौँमा अहिले गलीको भुसे कुकुर जस्तै हिँडिरहेको छु होइन। अब कसैको आमा बाउ देख्यो भने मलाई पनि मनमा कस्तो लाग्छ क्या, मेरो पनि आमा बाबा है, मेरो पनि अहिले यस्तै बाउ धनी भए होइन, मेरो पनि यस्तै बाउ अहिले धनी भए, अहिले म पनि यसरी रोडमा सुतेर हिँड्नु पर्दैन थियो होला होइन, मागेर हिँड्नु पर्दैन थियो होला। यसरी दाइ मैले यो लेख्दैछु, मैले यो गीत लेखेको छु होइन, म यो गर्न सक्छु, यो गर्न सक्छु भनेर प्रतिभा देखाउनु पर्दैन थियो होला अरूलाई होइन। अरूले कला मेरो लुट्दैन थियो होला होइन। मैले गएर सिधै गएर बाउआमाले मेरो गीत रेकर्डिङ गराइदिन्थ्यो होला होइन। तर के भन्नु, अब भाग्य यसो लिएर आएछु होइन। त्यही भएर जस्तो दुःख पाइरहेको छु। जस्तो भए पनि अब मनमा चाहिँ म त्यस्तो कुरा नसोचिकन होइन, मनमा नै आफ्नो मनमा आफै खुसी छु कि।
कति रात रोडमा सुत्नुभयो?
म आधी महिना जति सुतेँ होला।
आधी महिनै पुरै?
हजुर हजुर,
कुन ठाउँमा सुत्नुभयो रोड? कुन एरिया, कुन एरिया, कुन ठाउँतिर?
यो हजुर यो यता सामाकोसी रेडन पुल भन्ने ठाउँ छ। हजुर, त्यो रेडन पुलको रामेछाप रेस्टुरेन्टको यता कुना अर्को घर छ, पाँच तले छ तले घर छ, त्यसको कुना छ। पहिला रामेछापको अगाडि सुत्थेँ। सबैजनाले खिली उडाउन थाले, कस्तो मान्छे पागल होला, कस्तो मान्छे खाते होला भनेर। अनि त्यसमा नि मैले एउटा गीत बनाएको छु, हजुरले सुन्नुभएको छ, अहिले रेकर्डिङ भयो होइन। अनि त्यो त्यो गीत बनाएको छु त्यहीँ। अनि त्यही रामेछापको कुनामा गएर सुत्छु।
जाडो महिनामा तपाईँ नै कपडा नओढी सुत्नुहुन्थ्यो?
जाडो महिनामा अब कपडा नओढिकन त अब मरिन्छ होइन। अब कस्तो भन्दाखेरि अब ओढ्ने एउटाभन्दा थिएन मसँग ओढ्ने होइन, जस्तो भए पनि अलिकति सकेसम्म मैले कोसिस गरेर सुतेँ।
के हुन्थ्यो ओढ्ने कपडा?
अब 10 रुपियाँको स्लिपिङ ट्याब्लेट हुन्छ नि, अब फिल्मतिर हेरेँ, अब मलाई त के थाहा होइन सर, अब फिल्मतिर के अरे स्लिपिङ ट्याब्लेट हुन्छ नि, त्यो खाएपछि निन्द्रा लाग्छ भनेर भन्थे होइन। मैले मेडिकल छेउमै थियो, अनि स्लिपिङ ट्याब्लेट गएर मागेर अनि खाएर अनि सुतेँ मैले होइन। अनि त्यसरी दिन काटेँ। भोलि बिहान उठ्ने बेला हात खुट्टा सबै सुन्निरहेको हुन्थ्यो।
कति निद्रा लाग्थ्यो तपाईँलाई? बिहान कतिखेर बिउजुनुहुन्थ्यो?
बिहान त अब सुत्न त अब मसँग 10 बजी नै सुत्न मन छ होइन, तर अब अलिकति बाटो सबैले देख्छन् होइन, अलिकति चाँडै उठ्नु पऱ्यो फेरि मेरो बेइज्जत हुन्छ भनेर होइन, अलिकति चाँडै उठ्छु म। बिहानको 5 बजे यस्तो उठ्छु। अनि जाडोमा ठिडाएर यत्तिकै मर्निङ वाक गरे जस्तो जिउलाई अलिकति एक्सर्साइज होस् भनेर, सकेसम्म जिउ रोगी नहोस् भनेर एक्सर्साइज गर्छु।
वास्तविक कुरा हो नि तपाईँले भनेको, सत्य हो होइन?
हजुर।
तपाईँको हातमा के चोट लागेको हो कि अथवा शिला टाँका लागेको छ कि
यो होस्टेलमा म आमा बुवा नभएको अनाथमा बसेको हो मैले पहिला। अब त्यो भएपछि त्यस्तो भएपछि अहिले होस्टेलबाट बाबाले निकालेर ल्याउनु भयो मलाई। यता बाबाले निकालेर ल्याएर पछि यस्तो दुःख पाएर अहिले म यो बाबाले यस्तो बाबाले पनि दुःख पाउनुभयो, सबैले दुःख पाएपछि म केही पनि अब केही कलाकार बन्छु भिडेन जस्तै होइन, केही ऱ्यापर बन्छु भनेर त्यही भएर म काठमाडौँ छिरेँ। अनि छिरेँ त्यस्तो भएँ। अनि उतै होस्टेलमा पढ्ने बेला साथीहरूसँग यस्तै थियो, अब यस्तै चौर जस्तो थियो, त्यो चौरको यस्तै मैदान तल थियो, त्यो केटाहरूले यसरी घुमाएर फिरफिरी खेल्ने बेला हात छोडिदिएको, म गएर पछारेर अनि हात भाँच्यो, अपरेसन गरेको। अनि हजुर।
हातै भाँच्यो? तपाईँ कैयौँ रात 15 दिन जति म रोडमै सुतेँ भन्नुभएको छ, गीत पनि त्यही विषयमा बनाएँ भन्नुभएको छ, गीत पनि रेकर्डिङ भयो। तपाईँ गीत पनि अब हामी एकपटक दर्शकलाई तपाईँको चाहना गायक बन्ने कलाकार बन्ने छ भन्नुहुन्छ।
हजुर।
तपाईँले लेखेका गीत, तपाईँले बनाएका गीत कस्ता कस्ता बनाउनु भएको छ? अहिले रेकर्डिङ भएको गीत चाहिँ कस्तो छ थोरै भन्नुहोस्,
यो रेकर्डिङ भएको गीत चाहिँ अलिकति म पागल त पागल त अरूलाई के को बाल होइन भन्ने गीत छ।
सुनाउनु मिल्छ?
हजुर हुन्छ।
सुनाइदिनुहोस् न।
हस्। यम it's me Samuel Nepali, अब आउँदैछु म हान्नलाई अगाडि भाषण, भाषण हानेपछि मलाई थोरै दिनुहोस् रासन, भाषण हानेपछि मलाई थोरै दिनुहोस् रासन, रासन लिएपछि म जान्छु आफ्नो बाटो, रासन लिएपछि म जान्छु आफ्नो बाटो, घरमा गएपछि हान्थे मलाई बाउले बाउले बाटो, म लाटो त लाटो त अरूलाई के को बाल, म लाटो त लाटो त अरूलाई के को बाल। ए गीत गाउने जब मेरो, गीत गाउने इच्छा मेरो, गीत गाउने जब मेरो, गीत गाउने इच्छा मेरो, गीत गाएपछि मलाई माल पनि उठ्थ्यो, फेरि मेरो माल पनि मेरो केटाहरूले लुट्थ्यो, अनि मकै भुट्या जस्तो मलाई पटापटी कुट्थ्यो। केटाहरूको छ नि एउटा हौडेवाला कुरा, केटाहरूको छ नि एउटा हौडेवाला कुरा, त्यो कुरालाई पनि गर्न सकेको छैन कहिले पुरा। मुखमा राम राम त बगलीमा छुरा, मुखमा राम राम त बगलीमा छुरा, तर मलाई पनि बाल पो आउँछ एक दिन पालो। के खाछ मैले तेरो, के लाग्छ मैले तेरो, किन चाहिँ तेरो लाग्छ आज अलि कुर्दा कुर्दा आज पागलले बाछ। म पागल त पागल त अरूलाई के को बाल, म पागल त पागल त अरूलाई के को बाल। ए सानो मान्छे म सानो कुरा नै खोज्दिनँ सानो अनि चाहिँदैन मान। ए जहाँ गए पनि भन्छ रन्डीको बान, जहाँ गए पनि भन्छ रन्डीको बान, म जस्तो भए पनि यहाँको लागि के को बाल। ए ए ए म पागल त पागल त अरूलाई के को बाल, म पागल त पागल त अरूलाई के को बाल। ए रोडैमा सुत्छु म रोडैमा उठ्छु, रोडैमा बास मेरो रोडै नै दास, म खानालाई गर्दिनँ कसैको आस, म खानालाई गर्दिनँ कसैको आस, म लाटो त लाटो त अरूलाई के को बाल, म पागल त पागल त अरूलाई के को बाल होइन, यस्तै समथिङ छ।
आफै लेख्नु भएको, रेकर्डिङ पनि भयो,
हजुर। हजुर, रेकर्डिङ पनि खासै मैले आफै गरेको होइन।
कसरी सम्भव हो रेकर्डिङ?
अब आलाप स्टुडियो मेरो अब दाईहरू हुनुहुन्थ्यो होइन।
थोरै भन्नु,
अब दाईहरूले चाहिँ अलिकति मलाई खरो मिडियाको दाईहरू होइन, उहाँले चाहिँ मलाई अब झलक सरलाई मिलाइदिनु भयो। अनि झलक सरलाई मिलाइदिएपछि झलक अब अगाडि मलाई इन्टरभ्यू लिने दाईहरूले होइन, अनि अहिले पनि लिनुभयो उहाँ दाईहरूले होइन, झलक सरलाई भेटाइदिनु भयो। अन्त पछाडि हजुरहरूले भेटाइदिनु भएको हो होइन। अन्त पछाडि झलक सरलाई भेटाएर अनि झलक सरले म गरिदिन्छु भाइ एउटा ऱ्याप लेख नि त, म हेर्छु कस्तो छ भनेर भन्नुभयो। तर त्यो एकदमै राम्रो बनाऊ है भनेर भन्नुभयो। अनि हुन्छ सर भनेर मैले यो गीत बनाएँ। अन्त पछाडि झलक सरले अब भाइ तिम्रो पैसा पनि लिन्न, केही पनि लिन्न, सकेसम्म तिमीले राम्रो कोसिस गर, राम्रो राम्रो पाराले गर भन्नुभयो। अनि हुन्छ भनेर मैले गरेँ। अब गीत जस्तो भए पनि राम्रो, अब सोचौँ न राम्रै भयो।
कस्तो अनुभव भयो तपाईँले स्टुडियोमा गाउँदाखेरि, कस्तो हुँदैछ? थोरै स्टुडियोमा गीत गाउँदाका थोरै अनुभवहरू सुनाइदिनुहोस्।
स्टुडियोमा गाउँदाखेरि मलाई कस्तो भयो भन्दाखेरि मैले जुन मेरो टाउकोमा मैले केही भार राखिरहेको थिएँ नि, त्यो भार चाहिँ मैले अलिक बिसाएँ जस्तो लाग्यो कि। सबै चाहिँ बिसाएको छैन, तर एकदमै अलिकति हलुङ्गो भयो जस्तो, मन अलिक शीतल भयो जस्तो लाग्यो कि। किनकि मेरो बच्चैदेखि सपना के थियो भने, सपना कस्तो थियो भने म गएर रेकर्डिङ गाउने मन थियो होइन। त्यो म मेरो जिन्दगीको कुरा त्यो सफल भयो होइन। अनि म कलाकार बनेछ, अब बिस्तारै हेरौँ, अब भगवान्ले कस्तो, अब भाग्य कस्तो छ होइन, अब हेरौँ।
भनेपछि गीत रेकर्डिङ त भयो, अब के छ त तपाईँलाई रेकर्डिङमा त खर्च लागेन, अब यसलाई भिडियो बनाउने होला, युट्युबमा राख्ने होला, के छ यसको चाँजो पाँचो?
हजुर। अब सर अब मसँग पैसा पनि छैन होइन, अब भिडियो अब के हुन्छ त्यो कुरो त थाहा भएन। अब सकेसम्म हेरौँ, अब कोही यस्तै फोटो खिच्ने दाईहरूलाई भनेर, कसै दाईहरूलाई भनेर दाई मेरो यो फोटो खिचिदिनु पऱ्यो, मैले यस्तो यस्तो यो गीत लेखेको छु होइन, यो गीत बनाएको छु, रेकर्डिङ गरेको छु भनेर भन्नु पऱ्यो।
भनेपछि अब कसैले सहयोग गरिदिनु भयो भने भिडियो पनि बन्छ होइन?
हजुर हजुर
तपाईँले यो त भयो, तपाईँले एउटा पागल त पागल म अरूलाई के को बाल, आफैले गीत लेख्नुभयो, गाउनु पनि भयो।
हजुर।
अब अन्य कस्ता कस्ता गीत बनाउनु भएको छ तपाईँले? काठमाडौँ आइसकेपछि धेरै दुःख पाएँ, धेरै सङ्घर्ष गरेँ भन्नुभएको छ, कस्तो कस्तो अवस्था रह्यो, थोरै गीतहरू कसरी बनाउनु भयो थोरै भनिदिनुहोस् न।
अब काठमाडौँ आएपछि मैले सिधै एउटा होटेलमा काम गरेँ।
हजुर।
हजुर, त्यो होटेलमा काम गरेपछि अलिकति मलाई अलिकति कस्तो भन्दाखेरि भिटेनको ऱ्याप हुन्छ नि, भिटेनको ऱ्याप एकदमै हान्न मन लाग्थ्यो होइन। अनि भिटेनको ऱ्याप हान्न मन लाग्थ्यो। अनि भिटेनको ऱ्याप चाहिँ मैले मोबाइलमा होइन, एउटा पिटपिटी मोबाइल मैले मेमोरी भेटेको थिएँ। पहिला त मलाई के थाहा अब सिम भनेर मैले त्यो अगाडि तपाईँहरूलाई भनेँ नि होइन, सिम भनेर अब मैले मेमोरी ठानेर हालेँ, लास्टमा त्यो सिम रहेछ। अनि गाली गर्नुभयो, यस्तो त्यस्तो भयो। अनि त्यस पछाडि मैले मेमोरी नै किनेर अनि त्यही मेमोरी लिएर अनि त्यो गीत भरेर अनि इयरफोन हालेर गीत सुनेँ होइन। अनि त्यस पछाडि गीत सुनेपछि मैले त्यही के अरे हामी यस्तै त हो नि ब्रो भनिन्छ नि, त्यो गीतहरू सुन्दै मैले भाँडा माझ्दै होइन एकदमै राम्रोसँग काम गरिरहन्थेँ। अनि मोबाइल खस्यो, पानीभित्र डुब्यो, भाँडा माझ्ने बेला पानीभित्र डुब्यो, मोबाइल बिग्रेर म बनाउन गएको थिएँ, 1-2 घन्टा लाग्यो बनाउने। अनि त्यस पछाडि त्यो गरेपछि मोबाइल बनाएर आउने बेला त्यहाँ होटेलको साउनीले भाँडा माझिरहेको रहेछन्। अनि किन भाँडा माझ्नु भयो म्याम हजुरले भनेर भन्दाखेरि अब त 1-2 घन्टासम्म कहाँ हराएँ, यहाँ गिलास सिद्धिएको थियो, चम्चा सिद्धिएको थियो, अब त यहाँ काम पाउँदैनस्, यहाँबाट निस्केर सरी मिस, अब मेरो को छ र मिस, अब म कहाँ जानु होइन, यस्तो यस्तो एनिथिङ भने मिसले सुन्नु भएन होइन। अब हुन त अब मिसले त्यो भन्नुभयो, अब के भन्नु अब होइन, उहाँकै होटेल हो, अब मैले जबरजस्ती त्यहाँ बस्न नि मिलेन होइन, अब उहाँले किन्नु भएको उहाँकै मर्जी हुन्छ होइन, नराख्ने कि नराख्ने। अन्त पछाडि मेरो पालो अनि हुन्छ भनेर अनि
कति दिन काम गर्नुभयो त्यो होटलमा र के तपाईँका नि केही गल्तीहरू थिए कि के किन निकाल्नुभयो कामबाट? त्यति तपाईँको मोबाइल बनाउन गएकै कारण थियो त, अन्य थिएन केही?
नयाँ। हजुर, अरू केही पनि थिएन।
अनि साउजीले चाहिँ केही भन्नु भएन?
साउजी र साउजी, अब साउजी विदेश हुनुहुन्छ।
साउजी हुनुहुन्थेन भनेपछि तपाईँले त्यति मोबाइल बनाउन गएको न्युमा तपाईँलाई कति दिन काम गर्नुभयो अनि निकालिदिनु भयो?
हजुर विदेश होइन, पैसा दिएरै निकालिदिनु भयो।
कति दिन गर्नुभयो काम तपाईँले?
मैले काम त्यति बेला होटेल बेचेको थियो, अर्को नयाँ साउनीहरूले निकालिदिएको हो मलाई।
ए
त्यति बेला नयाँ साउनी निकालिदिएको काम लगभग मैले अब यस्तै 20-25 दिन काम गरेको थिएँ। हजुर,
त्यही त। अब अर्को गीत नि तपाईँले बनाएको छु जिन्दगीको विषयमा भन्नुभएको थियो, कस्तो छ त्यो गीत नि सुनाउनु?
त्यो जिन्दगीको बारेमा त खासै अलिकति विश्वास त छैन, अब मतलब अलिकति कस्तो भन्नु अब होइन, अब त्यो गीतको लिरिक्सहरू अब सबै भाकाहरू मिलाउनु छ होइन, अलिकति कस्तो छ भने अब
थोरै सुनाउनु त, कस्तो बनेको छ फ्रेमिङ मात्रै।
ए ल सुन मेरो कथा, या ल सुन मेरो व्यथा, या ल सुन्नुहोस् है त, या नमस्ते सुन्नुहोस् मेरो व्यथा आइ, मेरो के अरे मेरो व्यथा यहाँ अरू कोला के थाहा आइ, मेरो व्यथा यहाँ अरू कोला के थाहा आइ, मन मनै जलिरहेको छ कुनी कता कता, के भइरहेछ कुनी हेर आज यता, यस्तो छ पारा मेरो जहाँ गए पनि म त एकछिन पनि टिक्दिनँ, ए ए एकछिन पनि टिक्दिनँ, य य स्कुल त जान्छु तर राम्ररी पढ्दिनँ, काम गर्न जान्छु तर काम पनि गर्दिनँ, यस्तो छ पारा मेरो जहाँ गए पनि म त मरेको मुर्दा जस्तो, ए ए मरेको मुर्दा जस्तो, ए ए मेरो जिन्दगी यस्तै छ, चुरोट र गाजामा बिग्दछ, मेरो जिन्दगी यस्तै छ, चुरोट र गाजामा बिग्दछ, ए ए।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।